आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। सदाका चाहिँ आज पनि विशेष नयाँ प्रस्तुति लिएर उपस्थित भएको छु। विशेष गरेर आश्विन महिना मेष राशिदेखि मीन राशिसम्म सम्पूर्ण राशि हुने व्यक्तिहरूको लागि आश्विन महिना के कस्तो रहनेछ अथवा आश्विन महिनामा कुन राशिका व्यक्तिले के गर्दा फाइदा हुन्छ अथवा अब उपरान्तको समय के कस्तो जान्छ र भविष्यका दिनमा के कस्तो नयाँ काम कार्य थालनी गर्न सकिन्छ, कुनै योजना गरेको खण्डमा अथवा कुनै योजना बनाएको खण्डमा पुरा हुन सक्छ या सक्दैन भन्ने बारे जानकारी लिएर उपस्थित भएको छु। अवश्य रूपमा तपाईहरुलाई मन पर्नेछ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला ताकि कुनै पनि हाम्रो नोटिफिकेसनको माध्यमबाट हाम्रो अपडेटहरू तपाई समक्ष पुग्न सकोस्। साथै लाइक तथा सेयर गर्न नभुल्नुहोला भन्दै आजको विशेष प्रस्तुति आश्विन महिनाको राशिफलबाट म अगाडि बढ्न चाहन्छु। कुनै पनि सल्लाह सुझाव प्रतिक्रियाहरू भएमा कमेन्ट गर्न सक्नुहुनेछ, साथै फोन मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। साथै यदि तपाईँ हामीलाई फेसबुकमा फलो गर्न चाहनुहुन्छ भने डाक्टर सन्तोष उपाध्याय रेग्मी फेसबुकमा सर्च गरेर फलो गर्न सक्नुहुनेछ। साथै हामी टिकटकमा पनि आइरहेका छौँ, टिकटकमा पनि तपाईले हामीलाई फलो गर्न सक्नुहुनेछ। यसैका साथ सुरुवात गरौँ आश्विन महिनाको राशिफलबाट। सर्वप्रथम सुरुवात गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिको लागि आश्विन महिना विशेष गरेर त्यति उचित देखिएको छैन। विद्या बुद्धिमा तीव्रता आए पनि सोचेभन्दा लाभ अरूलाई नै प्राप्त हुने देखिएको छ। बोली वचनले गर्दा बन्न लागेको काम पनि बिगार्ने समय रहेको छ भने के बोल्दैछु, कस्तो बोल्दैछु भन्ने कुरा सही निर्णय लिन नसक्ने अवस्था सिर्जना हुन सक्छ। त्यसैले विशेष सावधानीपूर्वक अगाडि बढ्न जरुरी छ। त्यस्तै गरेर विशेष गरेर टाउको दुख्ने समस्याले सताउनेछ भने केही मात्रामा आँखाको समस्याले पनि दुःख दिन सक्ने लक्षण देखिएको छ। गला, गर्दन, त्यस्तै गरेर पैतलासँग सम्बन्धित समस्याले सताउने देखिएको छ भने आर्थिक लाभ हुने योग आफूलाई भन्दा अन्यत्र अरूलाई नै लाभ हुने योग रहेको छ। सोच विचार अनुसन्धानको क्षेत्रमा लाने समय बनेको छ भने कुनै पनि वस्तु अथवा सामग्री अलिकति हिचकिचाहटपन अथवा समयमा नआउने अथवा पेन्डिङमा बस्ने, पुरा नआउने देखिएको छ। भाग्योदयको साथमा आर्थिक खर्च धेरै बढेर जानेछ, सोचेभन्दा धेरै लगानी गर्नुपर्ने स्थिति उत्पन्न हुन्छ। त्यस्तै गरेर यदि तपाईले कुनै पनि चिजहरू खरिद गर्दै हुनुहुन्छ अथवा कुनै वस्तुमा लगानी गर्दै हुनुहुन्छ भने सोचेभन्दा धेरै लगानी गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। त्यसैले सम्भव भएसम्म थोरै लगानी गर्नुपर्ने खालको स्थिति उत्पन्न हुन सके धेरै राम्रो। विदेश यदि जान चाहनुहुन्छ भने अहिलेको वर्तमानको समयअनुसार चाहिँ ग्रह दशा अनुसार विदेश लाने योग पनि बनेको छ, तर अलिकति आवश्यकताभन्दा फजुल खर्चको योग पनि बनेको छ। मनमा असन्तुष्टि, मनमा खिन्नतापन, अलिकति उच्छृङ्खलताको समय देखिएको छ। विशेष गरेर अलिकति मै हुँ भन्ने खालको चाहिँ एउटा सोच विचार तपाईमा उत्पन्न हुने समय बनेको छ। विशेष यो कुरालाई पनि ध्यान दिनुहोला। विशेष गरेर ढाडसँग सम्बन्धित समस्याले सताउने समय रहेको छ भने गर्मीसँग सम्बन्धित समस्याले पनि तनाव दिनेछ।
सन्तानबाट अलिकति केही मात्रामा दुखी पीडित हुनुपर्ने खालको स्थिति उत्पन्न हुनेछ। सन्तान अलिकति एकोहोरो भइदिने या सन्तानले शिक्षाको क्षेत्रमा त्यति धेरै राम्रो प्रगति गर्न नसक्ने समय बनेको छ। अहिले तत्कालको समयअनुसार कुनै पनि वस्तु अथवा कुनै पनि सरसामग्री कसैबाट लिनु छ भने त्यो सरसामग्री पनि त्यति धेरै भने जस्तो हात नलाग्ने चाहिँ अहिले वर्तमानको समयमा देखिएको छ। समग्र रूपमा भन्नुपर्दा आश्विन महिना आर्थिक रूपमा चाहिँ कमी महसुस चाहिँ हुने छैन, यानि धनको अभाव हुने देखिएको छैन भने श्रीमतीमा केही मात्रामा अलिकति नकारात्मक सोच विचार आउने भएको कारणले गर्दा साना साना कुरामा चाहिँ मनमुटाव हुने योग बनेको छ। विशेष गरेर यी कुरामा चाहिँ विशेष ध्यान दिनुहोला। यो महिनाको लागि तपाईको लागि विशेष रङ, शुभ रङ तपाईको लागि उत्कृष्ट हरियो रहेको छ। हरियो, खैरो, सिल्भर कलर राम्रो रहेको छ भने फापेको अङ्क तपाईलाई 3 अङ्क फापेको अङ्क रहेको छ। यो महिनाको लागि भने दिशा उत्तर दिशा रहेको छ। सर्वोत्तम दिशा उत्तर दिशा पर्न गएको छ। कुनै पनि काम आँट्नुभयो भने बुधबारको दिन पारेर तपाईले यो महिनामा काम कार्यलाई तीव्रता दिनुभयो या यो काम कार्यलाई अगाडि बढाउने कोसिस गर्नुभयो भने अवश्य रूपमा पनि तपाईको काम कार्यले सफलता पाउनेछ। यदि तपाईले कुनै पनि काम कार्य गर्न खोज्दै हुनुहुन्छ अथवा काम कार्य गर्न थाल्दै हुनुहुन्छ भने विशेष गरी यो महिनामा सङ्गत गर्ने जात अथवा थर थापा मगर, राई लिम्बू अथवा गिरी, मारवाडी, पुरी यीसँग सङ्गत गर्नुभयो भने अवश्य रूपमा पनि केही न केही लाभ चाहिँ तपाईलाई अवश्य रूपमा पनि मिल्नेछ। मेष राशि हुने व्यक्तिको लागि विशेष गरेर यो महिना मेष राशि हुने व्यक्तिको लागि आश्विन महिनाको बारेमा यति नै। अब लागौँ राशिफलको क्रममा दोस्रो राशि यानि वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आश्विन महिना विशेष गरेर स्वास्थ्यमा अचानक गडबडी आउनेछ, मनमा चञ्चलता, अस्थिरता आउने देखिएको छ भने स्वास्थ्यमा अचानक गिरावट आउनेछ। आर्थिक स्थिति सोचे जस्तो लाभ भए तापनि लाभलाई सकारात्मक रूपमा अगाडि बढाउन गाह्रो हुनेछ। धन सम्पत्ति अहिलेको वर्तमानको समयअनुसार चाहिँ ऋण धन गर्नुपर्ने खालको चाहिँ समय रहेको छ। भन्नको अर्थ धन कसैलाई सरसापट दिन पर्ने खालको चाहिँ समय रहेको छ। विशेष ध्यान दिन जरुरी छ। विशेष गरेर यो समयमा बोली वचनले गर्दा आफूलाई भन्दा पनि अर्कालाई धेरै फाइदा बनाउन खोज्ने खालको चाहिँ यो समय रहेको छ। बौद्धिकता अथवा तार्किक क्षेत्रमा धेरै सफलता प्राप्त हुनेछ भने समाजसेवामा नाम कमाइनेछ। भाग्यमा वृद्धि भन्दा पनि भाग्यले गर्दा अलिकति दुःख कष्ट दिन खोज्ने चाहिँ समय रहेको छ। गरेको काम र गरेको मेहनत परिश्रम बालुवामा खनाए सरह हुनेछ भने वृष राशि हुने व्यक्तिको लागि अलिकति सावधानीपूर्वक काम कार्यलाई अगाडि बढाउनु पर्नेछ। त्यस्तै गरेर विशेष गरेर स्वास्थ्य अवस्थाको कुरा गर्नुपर्दा पेटसँग सम्बन्धित, टाउकाको बीच भागसँग सम्बन्धित समस्या उत्पन्न हुनेछ भने त्यस्तै गरेर पैतला, पिसाब सँग सम्बन्धित समस्याहरू उत्पन्न गराउनेछ। पिँडौलासँग सम्बन्धित समस्या तथा कुमको एरिया, कानको एरिया सँग सम्बन्धित समस्या उत्पन्न गराउन सक्ने चाहिँ समय रहेको छ। त्यस्तै गरेर नसासँग सम्बन्धित समस्याहरू पनि निम्त्याउने योग बनेको छ। विशेष सावधानीपूर्वक अगाडि बढ्न जरुरी देखिन्छ। त्यस्तै गरेर घरमा केही न केही खलबली अथवा असन्तुष्टि उत्पन्न हुने, बिना कारणको मनमुटाव अथवा झगडा, साना साना कुरामा व्यवहार बिग्रिन खोज्ने समय रहेको छ। विशेष ध्यान दिनुहोला। विशेष गरेर छातीसँग सम्बन्धित समस्याले सताउन सक्ने समय रहेको छ। त्यस्तै गरेर गर्मीसँग सम्बन्धित समस्याले पनि सताउने देखिन्छ भने बोलेरै भए पनि अर्काको हित गर्न सकिने समय रहेको कारणले गर्दा आफ्नो कारणले गर्दा अर्काको हित भइ नै राख्नेछ। तर पनि आफूमा केही आतुरता अथवा केही चञ्चलतापन आउने भएको कारणले गर्दा अलिकति विशेष सावधानीपूर्वक आफूलाई अगाडि बढाउन सकियो भने सोचे सम्झेका काम कार्यमा अगाडि बढ्न पनि सकिनेछ।
विशेष गरेर वृष राशि हुने व्यक्तिको लागि कुनै पनि कामहरू अथवा कुनै पनि निर्णय लिनुपर्ने अवस्थामा आश्विन महिना विशेष गरेर तपाईलाई मंगलबार विशेष राम्रो पर्न गएको छ भने राम्रो रङ तपाईलाई गाढा रातो रङ राम्रो रहेको छ। दिशा दक्षिण दिशा राम्रो रहेको छ। त्यस्तै गरेर तपाईलाई फापेको अङ्क 12 अङ्क फापेको अङ्क रहेको छ भने विशेष गरेर दोस्रो रङ निलो रङ पनि तपाईलाई राम्रो पर्न गएको छ। त्यस्तै गरेर यदि तपाईले यो महिनामा काम कार्य गर्नको लागि अथवा सङ्गत गर्नको लागि सङ्गत गरेर केही फाइदा लिउँला अथवा केही काम सरल तरिकाले अगाडि बढोस् भन्नको लागि जातमा गुरुङ जात अथवा परियार जातको सङ्गत गरेको खण्डमा केही न केही लाभ अथवा केही न केही सफलता चाहिँ पक्कै नै प्राप्त हुनेछ वृष राशि हुने व्यक्तिको लागि। राशिफलको क्रममा अब लागौँ तेस्रो राशि यानि मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आश्विन महिना विशेष शुभदायक फलदायक रहेको छ। सोचे सम्झेका कामहरू सरासर अगाडि बढ्नेछन् भने जस्तो प्रगति हुनेछ। सोचेको समय र परिस्थितिभन्दा अलिकति अगाडि चल्न पाइनेछ। जति कामलाई तीव्रता दिन सक्नुहुनेछ त्यति नै फाइदा हुँदै जानेछ। काममा कुनै पनि प्रकारको काममा ढिलासुस्ती नगरिकन काम फटाफट रूपमा अगाडि बढाउन सक्नुभयो भने अझै राम्रो प्रगति हुन समय लाग्ने देखिएको छैन। भाग्यले साथ नदिए तापनि तपाईले गरेको मेहनतले पूर्ण रूपमा साथ दिने समय रहेको छ। त्यस्तै गरेर आउने क्षेत्र यानि मेहनत र परिश्रम गरे अनुसार प्रतिफल आउने बाटो पनि राम्रो पर्न गएको छ। त्यस्तै गरेर आवश्यकताभन्दा फजुल खर्चको योग देखिएको छैन। खर्च पनि सीमित रूपमा चाहिँ खर्च हुने योग पर्न गएको छ भने बरु बोली वचनमा अलिकति विचार पुर्याउनुहोला। थोरथोरै बोलेर अधिकतम काम कार्यलाई अगाडि बढाउनु प्रयास गर्नुभयो भने अझै छिटो सफल हुन समय लाग्ने छैन। दाजुभाइसँगको सम्बन्धमा केही असन्तुष्टि उत्पन्न हुन सक्ने समय रहेको छ। त्यसैले दाजुभाइसँगको सम्बन्धमा विशेष सावधानी अपनाउनुहोला, सतर्कता अपनाउनुहोला। कुनै पनि कुरालाई धेरै गहिराईमा गएर बुझ्नभन्दा अथवा गहिराईमा गएर कुनै समस्याको समाधान लिनभन्दा बाहिरी रूपमा नै समस्याको समाधान गर्न सकेको खण्डमा अझै धेरै राम्रो हुनेछ। कुनै पनि वस्तु लिनु छ अथवा कुनै पनि वस्तु आफूले ग्रहण गर्नु छ भने समयमै त्यो कुरालाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ निर्णय लिनुभयो भने छिटो छरितो रूपमा चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। सानातिना काम होस् अथवा ठुलाबडा काम किन नहोस्, तपाईले गरेको निर्णय छिटोभन्दा छिटो सफल हुने समय बन्न गएको छ। त्यस्तै गरेर स्वास्थ्य स्थितिको कुरा गर्नुपर्दा विशेष गरेर कुनै पनि तरल पदार्थबाट अलिकति सावधानी अपनाउनुहोला, सतर्कता अपनाउनुहोला। त्यस्तै गरेर गर्मीसँग सम्बन्धित वस्तुबाट जोगिन जरुरी छ भने ढाड अथवा टाउकाको देब्रे भागमा समस्या हुने लक्षण देखिएको छ। त्यस्तै गरेर सामान्य रूपमा पेटको खराबी अथवा पेट पाचन क्रिया चाहिँ कमजोर अवस्थामा रहनेछ। त्यसैले स्वास्थ्यमा केही मात्रामा गिरावट आउन सक्ने लक्षण देखिएको छ, विशेष गरेर पेटको कारणले गर्दा। त्यस्तै गरेर पेटसँग सम्बन्धित, घुँडासँग सम्बन्धित, त्यस्तै गरेर पैतालासँग सम्बन्धित समस्या आउने देखिएको छ भने विशेष गरेर तपाईलाई आश्विन महिना कुनै पनि निर्णय लिन यदि आवश्यकता परेमा बुधबारको दिनमा निर्णय लिन सकेको खण्डमा अथवा मङ्गलबारको दिनमा कुनै पनि प्रकारको निर्णय लिन सकेको खण्डमा तपाईलाई धेरै नै राम्रो हुन जानेछ, उचित हुन जानेछ। त्यस्तै गरेर कलर हरियो, खैरो एवं खरानी रङ राम्रो रहेको छ भने गाढो रातो रङ पनि तपाईलाई राम्रो पर्न गएको छ। थाप्ने दिशा दक्षिण तथा उत्तर दिशा तपाईलाई उत्कृष्ट मात्रै पर्न जान्छन् भने कुनै पनि निर्णय लिँदा विशेष गरेर पूर्व दिशाको कुनै पनि निर्णय लिँदा अलिकति विचार पुर्याउन जरुरी छ, होसियार हुन जरुरी छ। समग्र रूपमा लकी अङ्क तपाईको लागि 1 अङ्क अथवा 6 अङ्क रहेको छन् अथवा 3 अङ्क रहेको छन् लकी अङ्क। विशेष गरेर कुनै पनि निर्णय लिनु पर्यो भने समयहरूलाई ढिलो सुस्ती नगरिकन समयमा काम कार्यलाई तीव्रता दिन सक्नुभयो भने अथवा समयमा कामलाई अगाडि बढाउने कोसिस गर्नुभयो भने कामले छिटोभन्दा छिटो सफलता प्राप्त गर्नेछ। यदि कुनै पनि कामहरू गराउनु छ अथवा कुनै पनि कामले तीव्रता लिनु छ अथवा समयमा काम गरेर केही उपलब्धि हासिल हुन्छ भन्ने सोच राख्नुहुन्छ भने थापा, मगर, राई, लिम्बू, गिरी, पुरी, मारवाडी, गुरुङ यिनको सङ्गत चाहिँ तपाईले गर्न सक्नुहुनेछ। यिनीहरूबाट कुनै पनि काम निकाल्न चाहेको खण्डमा छिटोभन्दा छिटो काम कार्यले सफलता पाउनेछ। मिथुन राशिको लागि आश्विन महिना के कस्तो भन्ने बारे आजको लागि यति नै। अब लागौँ राशिफलको क्रममा चौथो राशि यानि कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आश्विन महिना के कस्तो रहन्छ अथवा के कस्तो तरिकाले जानेछ भन्ने बारे कुरा गर्नुपर्दा विशेष गरेर कर्कट राशि हुने व्यक्तिको लागि यो महिना आंशिक रूपमा समय राम्रो रहनेछ। भाग्यले साथ आफूलाई भन्दा पनि भाग्यले साथ अरूलाई नै धेरै दिनेछ। मेहनत गरे अनुसार चाहिँ प्रतिफल धेरै राम्रो पाइनेछ। काम गरेर कामले जस पाउनेछ। विद्या बुद्धिको क्षेत्रमा राम्रो प्रगति हुनेछ। सोचे सम्झेका काम कार्यलाई तीव्रता दिन सकिनेछ। सन्तानबाट पनि मनमा प्रसन्नता आउनेछ भने विशेष गरेर कुनै पनि वस्तु लिनु परेमा समयमा पाइनेछ अथवा केही चिज उठाउनु छ भने पनि समयमा उठाउने प्रयास गर्नुभयो भने अझै रूपमा राम्रोसँग अगाडि बढिनेछ। विशेष गरेर कुनै पनि आर्थिक मामलामा या आर्थिकसँग सम्बन्धित व्यवहार गर्दा अलिकति होसियार हुन जरुरी छ। दिएको फन्ड फस्ने अथवा डुब्ने अथवा दिएको धन नउठ्ने खालको चाहिँ समय देखिएको छ। त्यस्तै गरेर जति कम बोल्न सकियो त्यति नै धेरै राम्रो हुनेछ भने कम बोलेर जित्ने कोसिस गर्नुहोला। त्यस्तै गरेर सामान्य रूपमा श्रीमान श्रीमती बीचमा चाहिँ मनमुटावको योग बनेको छ। साना साना कुरामा शङ्का उपशङ्का हुन सक्ने योग बनेको हुँदा विशेष सावधानीपूर्वक अगाडि बढ्न जरुरी देखिएको छ। आर्थिक रूपमा तपाईँ मजबुत रहनुहुनेछ। यो महिना विशेष लाभदायक रहेको छ। आर्थिक रूपमा समस्या कति पनि देखिएको छैन भने सोचे सम्झेका कामलाई तीव्रता दिन पनि सक्ने समय रहेको छ। विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित समस्याको कुरा गर्नुपर्दा ढाड अथवा कोखोसँग सम्बन्धित अथवा पिँडौला, कान, देब्रे हातसँग सम्बन्धित समस्या अथवा पेटको विकार वा यो पैताला पिसाबसँग सम्बन्धित समस्या अथवा विकार आउने चाहिँ लक्षण देखिएको छ भने गर्मीसँग सम्बन्धित समस्या, साथै आँखा पोल्ने समस्या अथवा यी कुराबाट अलिकति सावधानी अपनाउन जरुरी छ, सतर्कता अपनाउन जरुरी देखिन्छ। तपाईको लागि यो महिना लक्की अङ्क 7 अङ्क रहेको छ भने दिशा तपाईको लागि उत्तर दिशा रहेको छ। त्यस्तै गरेर रङ खैरो, हरियो, सिल्भर तथा गाढा रातो रङ तपाईको लागि लाभदायक रहेको छ। कर्कट राशि हुने व्यक्तिको लागि आश्विन महिना के कस्तो भन्ने बारे जानकारी यति नै। अब लागौँ राशिफलको क्रममा पाँचौं राशि यानि सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आश्विन महिना के कस्तो भन्ने बारे विशेष गरेर सिंह राशि हुने व्यक्तिको लागि यो महिना मेहनत परिश्रम अलिकति धेरै नै गर्नुपर्ने देखिन्छ भने कामले जस पाउनुभन्दा अबजस धेरै पाउने अथवा गरेको काम नगरे भइदिने या नगरेको कामले जस पाउने अथवा जति गरे पनि जस नपाउने खालको चाहिँ समय बन्न गएको छ। विशेष ध्यान दिन जरुरी छ भने विशेष गरेर गुप्त रोगले सताउनेछ। त्यस्तो खालको रोग जुन हस्पिटलले चाहिँ देखाउन सक्दैन त्यस्तो खालको चाहिँ समस्या आउने अथवा सुस्त परिस्थिति आइदिने या आलस्यता बढेर जाने, जति गरे पनि भने जस्तो गर्न नसकिने, मानसिक तनाव युक्त हुने अथवा बोली वचनको कारणले गर्दा पनि कामहरू बिगार्ने समय पर्न गएको छ। भाग्यले साथ दिए तापनि मेहनत र परिश्रम गरे अनुसार चाहिँ प्रतिफल बालुवामा पानी खनाए सरह हुने योग देखिएको छ। विशेष गरेर खुट्टालाई जोगाउन जरुरी छ। त्यस्तै गरेर खुट्टा छातीसँग सम्बन्धित समस्या आउने लक्षण देखिएको छ भने केही मात्रामा मानसिक अशान्ति, डिप्रेसनमा लान सक्ने समय बनेको छ। विशेष गरेर सावधानी अपनाउन जरुरी छ भने सतर्कता अपनाउन पनि जरुरी देखिएको छ। विशेष सावधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै गरेर मानसिक तनावको साथसाथै स्वास्थ्यमा पेटको विकार, पैताला, पिसाबसँग सम्बन्धित समस्याको लक्षण देखिएको छ भने विशेष गरेर महिलाहरूको लागि तल्लो पेटसँग सम्बन्धित या पाठेघरसँग सम्बन्धित समस्या देखिने लक्षण देखिएको छ। आर्थिक लगानी गरेर पनि त्यति धेरै लाभ हुने समय रहेको छैन। त्यसैले कसैसँग पनि आर्थिक रूपमा व्यवहार गर्दा या आर्थिक सहयोग गर्दा विशेष सावधानी अपनाउनुहोला। झ्याप्प कसैलाई पनि ठुलो सहयोग गर्ने कोसिस चाहिँ अहिले तत्काललाई नगर्नुहोला। त्यसो गरेको खण्डमा यदि तपाईँलाई भोलिको दिनमा गएर समस्या निम्तिन सक्ने चाहिँ समय रहेको छ। सिंह राशिको लागि विशेष गरेर सिंह राशि हुने व्यक्तिको लागि कुनै पनि कुराहरू लिनु अथवा दिनु परेमा विशेष गरेर तत्कालको लागि लक्की अङ्क तपाईँको लागि 7 अङ्क रहेको छ भने त्यसपछि दोस्रो अङ्क तपाईँको लागि 3 अङ्क रहेको छ। दिशा उत्तर दिशा रहेको छ। त्यस्तै गरेर फाप्ने रङ तपाईँको लागि रातो रङ फाप्ने रहेको छ। त्यस्तै गरेर यदि तपाईँ कुनै पनि सङ्गत गर्दै हुनुहुन्छ अथवा कुनै काम निकाल्दै हुनुहुन्छ या कुनै काम गर्दै हुनुहुन्छ भने विशेष गरेर थापा, मगर, राई, लिम्बू, गिरी, पुरी, मारवाडीहरू यीको सङ्गत गरेर अथवा यीको माध्यमबाट तपाईँले कुनै पनि काम कार्यलाई थालनी गर्न सक्नुहुनेछ अथवा त्यसबाट पूर्ण रूपमा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशि हुने व्यक्तिहरूको लागि राशिफलको क्रममा अब लागौँ छैटौँ राशि यानि कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिको लागि आश्विन महिना विशेष गरेर भाग्योदयको योग देखिएको छ भने घर परिवारबाट साथ सहयोग प्राप्त हुनेछ। विवाहित व्यक्ति भएमा ससुरालीको सहयोग पनि प्राप्त हुनेछ भने आफूले पनि सासु ससुरालाई सहयोग अथवा ससुरालीलाई सहयोग गर्ने समय बन्न गएको छ। भाग्यले साथ पूर्ण रूपमा नदिए तापनि तपाईँले गरेको कामले सफलता प्राप्त गर्नेछ, गरेको कामले सार्थकता दिलाउनेछ, गरे अनुसार प्रतिफल पनि राम्रै दिलाउनेछ। त्यस्तै गरेर तपाईँले गरेको कामले जस पाउनेछ भने पद प्रमोसनको योग पनि बन्न गएको देखिएको छ। त्यस्तै गरेर आय स्रोतको क्षेत्रमा केही मात्रामा अडचन आउन सक्ने समय रहेको कारणले गर्दा विशेष सावधानीपूर्वक अगाडि बढ्नुहोला, सतर्कता अपनाउनुहोला। त्यस्तै गरेर कुनै पनि कुरामा अपवाद विवादमा पर्नुपर्ने खालको समय रहेको छ। कुनै पनि त्यस्तो काम नगर्नुहोला जुन कामको कारणले गर्दा आफूलाई अपमानित हुन परोस्। बिना कारणको मनमा असन्तुष्टि उत्पन्न हुने अथवा साना साना कुरामा मन खिन्नता गराउने खालको चाहिँ समय बन्न गएको छ। विशेष ध्यान दिनुहोला। त्यस्तै गरेर स्वास्थ्यमा विशेष ध्यान दिनुपर्दा शिरसँग सम्बन्धित, छातीसँग सम्बन्धित, त्यस्तै गरेर दायाँ हात, दायाँ कुम, त्यस्तै गरेर पिँडौला, गोलीगाँठाको समस्या हुने देखिएको छ भने विशेष गरेर यदि तपाईँले कुनै पनि कामहरू थालनी गर्दै हुनुहुन्छ अथवा कुनै पनि नयाँ कामको थालनी गर्न चाहनुहुन्छ भने विशेष राम्रो बार तपाईँलाई बुधबार राम्रो रङ, बुधबार राम्रो दिन परेको छ। राम्रो रङ रातो रङ रहेको छ। त्यस्तै गरेर शुभ रङ रातो रहेको छ भने त्यस्तै गरेर हरियो, खैरो, सिल्भर शुभ रङ मध्ये रहेका छन्, शुभ रङ रहेका छन्। विशेष गरेर कुनै पनि कामहरू थाल्नुभयो अथवा कुनै पनि काम कार्यको सुरुवात गर्नुभयो भने अवश्य रूपमा पनि सफलता प्राप्त हुनेछ। यदि तपाईँले आश्विन महिनामा कुनै पनि व्यक्ति विशेषसँग सङ्गत गर्न चाहनुहुन्छ भने, यदि तपाईँले कुनै पनि काम कार्यको थालनी गर्दै हुनुहुन्छ अथवा कुनै पनि काम कार्यको सुरुवात गर्न चाहेको खण्डमा गिरी, पुरी, मारवाडी, राई, लिम्बू राम्रो पर्न जानेछन् भने कुनै पनि कामहरू आँट्दा उत्तर दिशा परेको जग्गा जमिन अथवा कुनै पनि कामलाई तीव्रता दिनुभयो भने तपाईँले गर्न खोजेका काम कार्यले पनि सफलता प्राप्त गर्नेछ। राशिफलको क्रममा अब लागौँ सातौँ राशि यानि तुला राशितर्फ। आश्विन महिना तुला राशि हुने व्यक्तिको लागि के कस्तो भन्ने जानकारीतर्फ। विशेष गरेर स्वास्थ्यमा सामान्य रूपमा समस्या आउने देखिएको छ। आर्थिक समस्यासँग जुझ्न पर्ने समय रहेको छ।
थोरै बोलेर धेरै लाभ उठाउन सकिने समय रहेको छ भने थोरै बोलेर धेरै नै घाटा पुर्याउने समय रहेको छ। त्यसैले के बोल्दैछु, कस्तो बोल्दैछु, को व्यक्तिसँग बोल्दैछु, यस्ता यस्तै कुरामा विचार पुर्याएर अगाडि बढ्न सकिएको खण्डमा खासै नराम्रो भन्न मिल्दैन। भाग्यले पूर्ण रूपमा साथ दिएको कारणले गर्दा मेहनत परिश्रम गर्न पनि सहजता प्राप्त हुनेछ, सजिलो हुनेछ। त्यस्तै गरेर आउने बाटो अडचनको साथमा अप्ठ्यारो खालको स्थितिमा चाहिँ अल्झिराखेको छ। त्यसैले कुनै पनि काम गर्दा रोकिने अथवा अप्ठ्यारो खालको कामहरूलाई थालनी नगर्नु नै उचित हुन जानेछ भने विशेष गरेर अध्ययन अध्यापनको क्षेत्रतिर लगानी गर्न सकेको खण्डमा अथवा अध्ययन अध्यापनको क्षेत्रमा सुधार गर्न खोजेको खण्डमा पनि अहिलेको वर्तमानको समयअनुसार चाहिँ राम्रो सफलता प्राप्त हुने योग बनेको छ। त्यस्तै गरेर आर्थिक रूपमा चाहिँ आउनुभन्दा पहिला खर्चको बाटो खोज्ने छ भने विशेष गरेर रोगको बारेमा कुरा गर्नुपर्दा पैतला, पिसाबसँग सम्बन्धित समस्याले सताउन सक्ने समय रहेको छ भने त्यस्तै गरेर गला, गर्दन, दायाँ आँखा, त्यस्तै गरेर शिरको पछाडिको भाग अथवा शिरको देब्रे भाग सँग सम्बन्धित समस्याले पनि सताउने देखिन्छ भने श्रीमान श्रीमती बीचको सम्बन्धमा केही कटुता आउने पनि समय रहेको छ। विशेष ध्यान पुर्याउन जरुरी छ। त्यस्तै गरेर अलिकति मानसिक चञ्चलताको योग बनेको छ। चञ्चलताको कारणले गर्दा केही कामहरू बिगार्न सकिने देखिएको छ भने कतिपय कामहरू सुधार्छु भन्दा भन्दै पनि बिग्रिन जाने समय बनेको छ। विशेष सावधानीपूर्वक अगाडि बढ्न जरुरी देखिन्छ। त्यस्तै गरेर यदि तपाईँ कुनै पनि काम कार्य थाल्दै हुनुहुन्छ अथवा कुनै पनि काम गरेर राम्रो होस्, सफलता प्राप्त गरोस् भन्ने चाहनुहुन्छ भने बुधबारको दिनमा कुनै पनि काम कार्यको सुरुवात गर्न सक्नुहुनेछ। बुधबारको दिनमा सुरुवात गरेको काम कार्यले तीव्रता पाउने हुन्छ भने कुनै पनि काम कार्यको सुरुवात गर्दा सर्वप्रथम सुरुवात उत्तर दिशातिरबाट सुरुवात गर्नुहोला। त्यस्तै गरेर तपाईलाई पाप्ने लक्की अङ्कहरूको बारेमा कुरा गर्नुपर्दा सर्वोत्तम अङ्क 7 अङ्क रहेको छ। त्यस्तै गरेर कलरको कुरा गर्नुपर्दा सिल्भर, खैरो, हरियो यी तीनवटा कलर तपाईको लागि सर्वोत्तम राम्रो रहेका छन् भने विशेष गरेर साथीभाइको सहयोग लिनुपर्ने अवस्थामा थापा, मगर, राई, लिम्बू, मगर यिनीहरूको चाहिँ सङ्गत गर्न अथवा साथ सहयोग प्राप्त गर्न सक्नुभएको खण्डमा काम कार्यलाई अगाडि बढाउन सजिलो हुने देखिएको छ। तुला राशिको लागि आश्विन महिनामा के कस्तो भन्ने बारे यति नै। अब लागौँ राशिफलको क्रममा आठौँ राशि यानि वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आश्विन महिना के कस्तो रहेको छ भन्ने बारे विशेष गरेर वृश्चिक राशि हुने व्यक्तिको लागि आश्विन महिना भाग्यले पूर्ण रूपमा साथ दिएको छ। कर्मक्षेत्रमा उच्च प्रगति हुने देखिएको छ भने भाग्यले साथ दिने समय बनेको छ। मेहनत परिश्रम गरे अनुसार प्रतिफल आउनेछ भने प्रतिफल अलिकति केही समय अल्झिने अथवा समयमा प्राप्त नहुने कारणले गर्दा केही पनि काम उधारोमा गर्ने कोसिस नगर्नुहोला अथवा कुनै पनि काम उधारोमा गर्ने प्रयास गरेको खण्डमा अपवाद विवादमा पर्नुपर्ने समय बनेको छ। घर परिवारको काम व्यवहार अथवा घर परिवारको व्यवहारमा अल्झेर काम कार्य ढिलासुस्ती अथवा काम कार्यमा ढिलासुस्ती हुने चाहिँ समय बनेको छ। भाग्यले साथ दिए तापनि मेहनत परिश्रम लगातार रूपमा गर्दै जानुपर्ने समय रहेको छ। त्यस्तै गरेर काम गरे अनुसारको लाभ कम देखिएको छ भने आवश्यक भन्दा फजुल खर्चीको योग रहेको छ। वर्तमानको समय र परिस्थिति अनुसार आर्थिक रूपमा चाहिँ धन डुब्ने अथवा लगानी गरेको क्षेत्र डुब्न सक्ने खतरा देखिएको छ। त्यसैले विशेष सावधानी चाहिँ अपनाउनुहोला। विशेष गरेर छातीसँग सम्बन्धित समस्या, दायाँ हातसँग सम्बन्धित समस्याले सताउनेछ भने पेटको विकार अथवा खानामा गडबडीको योग बनेको छ। त्यस्तै गरेर श्रीमान श्रीमती बीचको सम्बन्धमा केही गिरावट आउने लक्षण देखिएको छ भने विशेष सावधानी चाहिँ अपनाउन जरुरी देखिएको छ। शत्रुहरू पक्षबाट पनि फाइदा हुने वर्तमानको समय र परिस्थिति अनुसार आश्विन महिनामा शत्रुहरूबाट यानि घर परिवारभन्दा बाहिरको क्षेत्रबाट केही लाभ प्राप्त हुने यानि सामाजिक सहयोग प्राप्त हुने समय बन्न गएको छ। सम्भव भएसम्म कम बोलेर काम कार्यलाई तीव्रता दिने अथवा कम बोलेर कामहरूलाई अगाडि बढाउने प्रयास गर्नुभयो भने अझै राम्रो हुँदै जाने समय पनि रहेको छ। त्यस्तै गरेर स्वास्थ्यको मामलामा विशेष गरेर विशेष सतर्कताको साथ अगाडि बढ्नुहोला। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला, विशेष ख्याल गर्नुहोला। त्यस्तै गरेर दम खोकीसँग सम्बन्धित अथवा फोक्सोसँग सम्बन्धित अथवा गला गर्दनसँग सम्बन्धित समस्या आउने लक्षण देखिएको छ। त्यस्तै गरेर श्वास प्रश्वाससँग सम्बन्धित एलर्जी देखिने खालको चाहिँ समय बनेको छ। यो कुरालाई पनि विशेष ध्यान दिनुहोला। त्यस्तै गरेर कुनै पनि प्रकारको चोटपटकको कारणले गर्दा शरीरमा कष्ट आउने समय बनेको छ। तत्कालको लागि वर्तमानको समयअनुसार कुनै पनि कामहरू गर्नु परेको खण्डमा पार्टनरसिप अथवा सहकार्यमा कुनै पनि कामलाई अगाडि नबढाउनु तपाईको लागि उचित हुन जानेछ। विशेष गरेर समग्र रूपमा तपाईको लागि आश्विन महिना मध्यम खालको रहेको छ। कुनै पनि काम सुरुवात गर्नुभन्दा पहिला केही समय पर्खेर विचार विमर्श गरेर काम कार्यलाई सुरुवात गर्नुभयो भने अधिकतम तपाईको कामले सफलता प्राप्त गर्ने देखिएको छ। विशेष गरेर आश्विन महिनामा तपाईको लागि शुभ रङ गाढा रातो रङ रहेको छ भने लक्की अङ्क तपाईको लागि 8 अङ्क लक्की अङ्क रहेको छ। त्यस्तै गरेर कुनै पनि कामको सुरुवात गर्दाखेरि दक्षिण दिशा, पहिलो सुरुवात दक्षिण दिशाबाट गर्नुभयो भने धेरै राम्रो हुनेछ भने साथीभाइको सहयोग लिनुपर्ने अवस्थामा गुरुङ जातको साथ सहयोग लिने कोसिस गर्नुभयो भने अझै तपाईलाई राम्रो हुँदै जानेछ। समग्र रूपमा आश्विन महिना तपाईको लागि मध्यम खालको रहन गएको छ। राशिफलको क्रममा अब लागौं नवौं राशि यानि धनु राशितर्फ। धनुराशि हुने व्यक्तिको लागि आश्विन महिना के कस्तो भन्ने बारे कुरा गर्नुपर्दा लग्नमा शनि बृहस्पति योग बनेको छ, जसको कारणले गर्दा केही मात्रामा अपयश प्राप्त गर्नुपर्ने हुन्छ भने ठुला बडा निर्णयहरू स्वयं आफैले लिनुपर्ने समय रहेको छ। अर्काको साथ सहयोग प्राप्त हुने योग बनेको देखिएको छैन। जता निर्णय गरे पनि, जस्तो खालको निर्णय गरे पनि आफैले गर्नुपर्ने खालको समय रहेको छ भने सामाजिक सहयोग अथवा सामाजिक सहकार्य अथवा अर्कालाई गरेर अपजस पाउने अथवा अर्कालाई गरेर पनि जस नपाउने खालको चाहिँ समय रहेको छ। गरेर पनि भने जस्तो लाभ प्राप्त नहुने खालको समय बन्न गएको छ। आर्थिक सङ्कट आउने, आर्थिक नोक्सानीको योग रहने अथवा धेरै बोलेर पनि धेरै नै समस्या निम्त्याउन खोज्ने समयहरू बनेको छ। दाजुभाइ अथवा इष्टमित्रहरूको साथ सहयोग कमी पाइनेछ भने प्राप्त भए पनि अपयश धेरै पाउने समय बनेको छ। सन्तानसँग सम्बन्धित खुसी छाउनेछ भने घरमा साना साना समस्याले चाहिँ सताउन सक्ने योग बनेको छ। बौद्धिक तथा तार्किक क्षेत्रबाट सामान्य रूपमा लाभ उठाउन सकिनेछ। विद्या बुद्धिको कारणले गर्दा बिग्रिन लागेको कामहरूलाई पनि तीव्रताको साथमा अगाडि बढाउन सकिनेछ भने विशेष गरेर शत्रुहरूलाई दमन गर्न सकिनेछ, शत्रुहरू पराजित हुनेछन्। त्यस्तै गरेर श्रीमतीसँगको सम्बन्ध अथवा श्रीमानसँगको सम्बन्धमा प्रगाढता आउनेछ या श्रीमान या श्रीमतीको कारणले गर्दा तीव्र रूपमा प्रगति हुने पनि समय बनेको छ। यदि तपाईँको श्रीमान अथवा श्रीमती कुनै पेसा वा व्यवसायमा हुनुहुन्छ अथवा आफ्नो निजी कुनै पेसा व्यवसाय गर्नुहुन्छ भने अचानक पद प्रमोसन अथवा उच्च पदको प्राप्ति अथवा उच्च लाभको योग बन्न गएको छ। अचानक धन लाभको योग अथवा कुनै पनि पद प्रतिष्ठाको अथवा सम्मानको योग बन्न गएको छ। त्यस्तै गरेर विशेष गरेर अष्टमी शुक्रको कारणले गर्दा अलिकति केही मात्रामा स्वास्थ्य स्थितिमा विकारता ल्याउने, विशेष गरेर स्वास्थ्य स्थितिमा चाहिँ केही विकार ल्याउने खालको चाहिँ समय बनेको छ भने भाग्यले साथ दिएको छ, भाग्यले साथ दिएको छैन भन्न चाहिँ मिल्दैन। विशेष गरेर तपाईँले गरेको कामले धेरै मात्रामा जस पाउने अथवा थोरै काम गरेर पनि धेरै नै जस पाउने खालको चाहिँ समय बनेको छ।
विशेष सावधानीपूर्वक के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि कुनै पनि वस्तु आउने बेलामा चाहिँ आएको चिजलाई चाहिँ समग्र रूपमा अडाएर राख्न सकिँदैन, यानि जसरी आयो त्यसरी नै गयो भन्ने खालको चाहिँ योग बनेको छ। विशेष सावधानीपूर्वक जुन वस्तु आएको छ त्यसलाई चाहिँ अडाएर राख्न सक्ने एउटा चाहिँ खुबी आफूमा चाहिँ उत्पन्न गर्नु चाहिँ विशेष जरुरी देखिएको छ। त्यस्तै गरेर घर परिवारको साथ सहयोग, दाजुभाइको साथ सहयोग, छरछिमेकीको साथ सहयोग कम मात्रामा प्राप्त हुनेछ भने आर्थिक मामलाले कुनै पनि काम कार्यलाई तीव्रता दिन अथवा काम कार्यलाई सहजीकरण गर्न चाहिँ सजिलो हुने चाहिँ योग बनेको छ। स्वास्थ्यको मामलामा कुरा गर्नुपर्दा विकनेस आउने, त्यस्तै गरेर गला, गर्दन, दायाँ आँखा, दाहिने हात, कुमको एरिया भयो। त्यस्तै गरेर सुगर रोगी हुनुहुन्छ भने समस्या बढ्दै बढ्दै जानेछ। त्यस्तै गरेर ढाडको समस्या हुँदै जानेछ भने सामान्य रूपमा हड्डीको समस्या, घुँडासँग सम्बन्धित रोगले सताउन सक्ने योग बनेको छ। केही मात्रामा अलिकति सावधानी अपनाउनु होला। कुनै पनि निर्णय अथवा कुनै पनि दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ भने केही सावधानीपूर्वक अगाडि बढ्न जरुरी छ। धोकाधडी हुन सक्ने खतरा देखिएको छ। केही मात्रामा यो कुरालाई चाहिँ विशेष विचार चाहिँ पुर्याउनु होला। यो महिनाको लागि तपाईलाई फाप्ने शुभ रङ रातो रङ रहेको छ। त्यस्तै गरेर हरियो, खैरो तथा सिल्भर रङ तपाईको लागि शुभ रहेको छ भने लकी अङ्क 1 अङ्क, 12 अङ्क, त्यस्तै गरेर 7 अङ्क तपाईको लागि शुभ अङ्क रहेका छन्। दिशा दक्षिण तथा पूर्व दिशा उत्कृष्ट मध्ये पर्न जान्छ भने त्यस्तै गरेर साथीभाइको सङ्गत गर्नुपर्दा गुरुङ, ठकुरी, शाही, हमाल, त्यस्तै गरेर थापा, मगर, राई, लिम्बू, गुरुङ, गिरी, मारवाडी, पुरी यी तपाईको लागि साथ सहयोग दिने अथवा साथ सहयोग उनीहरूबाट चाहिँ साथ सहयोग प्राप्त हुने चाहिँ योग बनेको छ। तर पनि यो समयमा अथवा यो महिनामा विशेष गरी कसैमाथि पनि पूर्ण रूपमा चाहिँ विश्वास गर्नु चाहिँ तपाईको लागि त्यति धेरै उचित देखिएको छैन। धनुराशि हुने व्यक्तिको लागि आश्विन महिना के कस्तो भन्ने बारे जानकारी आजको लागि यति नै। अब लागौँ राशिफलको क्रममा दशौं राशि यानि मकर राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि आश्विन महिना विशेष गरेर तृतीय मंगलले उच्च पराक्रम बढाउनेछ भने आर्थिक लाभ दिलाउनेछ। गरेको काम मेहनत परिश्रमबाट प्रतिफल मिल्नेछ भने द्वादशेश बृहस्पति साथै शनिको कारणले गर्दा परिश्रम मेहनत धेरै एक्लै गर्नुपर्ने अथवा सम्पूर्ण समग्र रूपमा सङ्घर्ष एक्लै गर्नुपर्ने, अर्काको साथ सहयोग कम प्राप्त हुने अथवा फाइदाजनक कुरामा अरूको सहयोग प्राप्त भए पनि दुःख कष्ट आफैले मात्रै सहन पर्ने योग बनेको छ। घर परिवारको पनि साथ पाइने खालको चाहिँ लक्षण देखिएको छैन। घरमा चहल पहल अथवा घरमा खुसियालीको योग बनेर जानेछ अथवा घर परिवारमा खुसियालीको माहौल छाउनेछ। धार्मिक क्रियाकलापहरू अगाडि बढ्नेछन् भने सन्तानमा केही मात्रामा क्रूरता आउने अथवा सन्तानसँग सम्बन्धित कुरामा चाहिँ केही रिस, राग, क्रोध इत्यादि आउने उत्पन्न हुने खालको चाहिँ समय बनेको छ भने त्यसैका साथसाथ स्वास्थ्यमा पनि विशेष ध्यान दिन चाहिँ आवश्यकता देखिएको छ। वर्तमानको समयअनुसार चाहिँ तपाईको लागि विशेष गरेर बाहिरी व्यक्तिले चाहिँ तपाईबाट फाइदा उठाउन खोज्ने अथवा तपाईले गरेको मेहनत, परिश्रम, सङ्घर्ष अर्काले हात मार्ने अथवा उछिट्याउने खालको चाहिँ समय बन्न गएको छ। विशेष सावधानी अपनाउनुहोला। बाहिरी व्यक्तिलाई कुनै पनि गोप्य कुराहरू, बाहिरी व्यक्तिहरूलाई कुनै पनि महत्त्वपूर्ण जानकारीहरू चाहिँ उपलब्ध गराउनु चाहिँ यो तपाईको लागि विशेष खतरा साबित हुन सक्छ। विशेष ध्यान दिनुहोला। त्यस्तै गरेर भाग्यले साथ पूर्ण रूपमा साथ दिए तापनि तपाईले सङ्घर्ष र मेहनत धेरै गर्नुपर्ने खालको चाहिँ समय रहेको छ। त्यस्तै गरेर मेहनत परिश्रम गरे अनुसार चाहिँ प्रतिफल राम्रै पाउनुहुनेछ। आय स्रोतको क्षेत्रमा वृद्धि भएर जानेछ भने आवश्यकताभन्दा खर्च कम गर्न पनि सकिने देखिन्छ। त्यस्तै गरेर आवश्यकताभन्दा फजुल खर्च कम गरे तापनि तपाईको आश्विन महिना तपाईको लागि विशेष गरेर आश्विन महिनामा खासै धन जोगाउन सक्ने समय चाहिँ बनेको छैन। विशेष गरेर आर्थिक रूपमा चाहिँ अलिकति सबल हुन जरुरी छ, सतर्कता अपनाउन जरुरी छ, सचेतता अपनाउन जरुरी छ, अर्थ अभाव महसुस हुनबाट आफूलाई जोगाउन जरुरी छ। त्यस्तै गरेर साथीभाइको सङ्गत गर्दा अलिकति होसियार हुन जरुरी छ। साथीभाइको विश्वास त्यति धेरै नगर्नु राम्रो हुन जानेछ भने सहयोग गर्नुहोस्, सङ्गत गर्नुहोस्, तर 50% मात्रै सहयोग र सङ्गत गर्नुहोस् ताकि कुनै पनि प्रकारको समस्या भोलिको दिनमा उत्पन्न नहोस् अथवा भोलिको दिनमा कसैले पनि आफूलाई धोका दिन नसकोस्। त्यस्तो खालको तरिकाले चाहिँ आफ्नो जीवनलाई अगाडि बढाउनु होला। विशेष गरी आश्विन महिना तपाईको लागि आश्विन महिनाको लागि शुभ रङ हरियो, खैरो, सिल्भर, रातो रङ राम्रो हो भने लक्की अङ्क तपाईको लागि 1 अङ्क, 7 अङ्क, 6 अङ्क तपाईको लागि उत्कृष्ट साबित हुन्छन् भने 12 अङ्क तपाईको लागि मध्यम मानिन्छ। कुनै पनि काम कार्यको सुरुवात अथवा थालनी गर्नु छ भने मङ्गलबार अथवा बुधबारको दिन पारेर अथवा आइतबारको दिन पारेर काम कार्यलाई थालनी गर्न सक्नुहुनेछ। त्यस्तै गरेर रोग र व्याधिको कुरा गर्नुपर्दा शिरको देब्रे भाग, कोखोको एरिया, साँप्राको एरिया, त्यस्तै गरेर गोलीगाँठा अथवा पिँडौलाको एरिया, पैतलाको एरिया यीसँग सम्बन्धित अथवा देब्रे हात चोटपटक, देब्रे हातमा चोटपटक अथवा केही चिजले काट्ने खतरा देखिएको छ। विशेष होसियार अथवा विशेष सावधानी चाहिँ यो कुरामा अपनाउन चाहिँ जरुरी देखिएको छ मकर राशि हुने व्यक्तिको लागि। राशिफलको क्रममा अब लागौँ 11औं राशि यानि कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आश्विन महिना विशेष गरेर आंशिक रूपमा लाभ उत्कृष्ट हुने चाहिँ योग बनेको छ। सोचे सम्झेका कुरामा फाइदा प्राप्त हुनेछ भने गरेको लगानीबाट उच्च लाभ प्राप्त हुने देखिएको छ। बोल्दा विचार पुर्याउनु होला। आफै नै बोलेको कारणले गर्दा, आफैको बोलेको कारणले गर्दा आफैलाई घाटा अथवा नोक्सान पार्ने खालको समय बनेको छ। तपाईको भाग्यले पूर्ण रूपमा साथ दिए तापनि भाग्य डाइभर्ट भएको कारणले गर्दा पूर्ण रूपमा साथ सहयोग चाहिँ प्राप्त हुन अलिकति कठिनाई महसुस हुनेछ भने सप्तमेश सामान्य भएर बस्नु यानि विशेष गरेर श्रीमान अथवा श्रीमतीको रोग व्याधिले गर्दा, श्रीमान या श्रीमतीको रोग व्याधिले गर्दा केही समय आवश्यकता अनुसार समय परिस्थितिलाई जुटाउनु पर्ने अथवा समय परिस्थिति अनुसार चाहिँ चल्नुपर्ने खालको चाहिँ समय बनेको छ। कसैमाथि पनि वर्तमानको समयमा विश्वास गर्ने खालको चाहिँ समय बनेको छैन। होसियारी अपनाउन जरुरी देखिएको छ। त्यस्तै गरेर छातीसँग सम्बन्धित समस्या, पैतला अथवा घुँडासँग सम्बन्धित समस्या अथवा पिँडौलासँग सम्बन्धित अथवा देब्रे हातको कुमको एरियासँग सम्बन्धित समस्या चाहिँ निम्त्याउने खालको अहिले तत्काललाई समय देखिएको छ भने विशेष गरेर व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्नुहुन्छ भने पनि विशेष गरेर फ्यान्सी स्टेसनरी स्पोर्ट्ससँग सम्बन्धित अथवा इलेक्ट्रोनिक्ससँग सम्बन्धित पेसा अथवा मोबाइल कम्प्युटरसँग सम्बन्धित पेसा व्यवसाय गर्न चाहनुहुन्छ भने तपाईको लागि यो महिना विशेष शुभ मानिएको छ। त्यस्तै गरेर मेहनत परिश्रम अनुसार चाहिँ प्रतिफल राम्रो पाउनुहुनेछ। आय स्रोतको क्षेत्रमा कमजोरी भए तापनि कुनै पनि कामहरू उधारोमा दिने अथवा उधारोमा लिने चाहिँ काम नगर्नु नै उचित हुन जानेछ। बोलेर कमै फाइदा हुनेछ भने जति लगानी गर्नको लागि अथवा जति तीव्रता दिन सकेको खण्डमा त्यति नै धेरै राम्रो प्रगति हुने समय बनेको छ। विशेष गरेर रोग र व्याधिको कुरा गर्नुपर्दा छातीसँग सम्बन्धित समस्या, ढाडसँग सम्बन्धित समस्या, घुँडासँग सम्बन्धित समस्या अथवा स्वास्थ्य स्थितिमा समस्या विशेष गरेर आउने योग बन्न गएको छ। अहिले तत्कालको समयअनुसार विशेष सावधानी अपनाउन जरुरी देखिन्छ। आश्विन महिना विशेष गरेर तपाईको लागि शुभ रङ रातो तथा खैरो, हरियो, सिल्भर कलर तपाईको लागि उत्कृष्ट रहेको छ भने अशुभ रङ तपाईको लागि निलो रङ अशुभ रङ मानिएको छ। त्यस्तै गरेर पेसा व्यवसाय गर्न खोजेको खण्डमा इँटा, काठ, फर्निचरसँग सम्बन्धित पेसा व्यवसाय अथवा सोरुमसँग सम्बन्धित पेसा व्यवसाय, स्टेसनरी, स्पोर्ट्स, इलेक्ट्रिकलको क्षेत्रभन्दा पनि इलेक्ट्रोनिक्सको क्षेत्रतिर लगानी गर्नुभयो अथवा लगानी बढाउनु भयो भने तपाईको ग्रह गोचरको स्थिति अनुसार आश्विन महिनामा उच्च लाभ प्राप्त हुने चाहिँ समय बनेको छ। तर पनि अर्काको हित अथवा अर्काको देखरेख गर्नुपर्ने खालको चाहिँ समय बनेको छ भने अरूबाट आफूले सुख सन्तोष प्राप्त गर्ने समय चाहिँ त्यति धेरै मजबुत रहेको चाहिँ देखिएको छैन।
विशेष गरेर आश्विन महिना तपाईको लागि शुभ रङ रातो, हरियो, खैरो, सिल्भर रङ रहेको छन् भने लक्की अङ्क तपाईको लागि विशेष गरेर 3 अङ्क, 1 अङ्क, 12 अङ्क, 7 अङ्क विशेष तपाईको लागि शुभदायक मानिएका छन् भने कुनै पनि काम कार्य सुरुवात गर्नुहुन्छ भने दक्षिण अथवा उत्तर दिशाबाट तपाईले काम कार्यलाई थाल्नुभयो भने अवश्य रूपमा पनि तपाईको काम कार्यले तीव्रता पाउने हुन्छ। राशिफलको क्रममा कुम्भ राशिको लागि आश्विन महिना के कस्तो भन्ने बारे जानकारी आजको लागि यति नै। अब लागौँ राशिफलको क्रममा 12औं राशि यानि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आश्विन महिना विशेष गरेर लग्न माङ्गलिक भएको कारणले गर्दा सोचे सम्झेका कामहरू सरासर अगाडि बढ्नेछन्। गरेको कामले तीव्रता पाउनेछ। कसैको अगाडि झुक्नुपर्ने खालको स्थिति चाहिँ उत्पन्न हुँदैन, हुनेवाला छैन। त्यसैले कुनै पनि कामहरू गर्नुपर्ने खण्डमा सरासर रूपमा चाहिँ काम कार्यले अगाडि बढाउनेछ। सरासर रूपमा काम कार्य अगाडि बढ्नेछन्, काममा तीव्रता आउनेछ भने भाग्यले पूर्ण रूपमा साथ दिने हुँदा विशेष गरेर सानातिना कामदेखि लिएर ठुला बडा काममा पनि सफलता छिटोभन्दा छिटो प्राप्त हुने योग बनेको छ। विशेष गरेर तपाईले गरेको लगानीमा केही मात्रामा खोट आउन सक्ने अथवा केही पनि कुरामा खोट देखाउन सक्ने समय रहेको हुनाले विशेष कुनै पनि कुरामा खोट अथवा कुनै पनि कमी कमजोरी नदेखियोस् भन्नको लागि विशेष सावधानी अपनाउनुहोला, सतर्कता अपनाउनुहोला। कामले जस भन्दा पनि व्यक्ति विशेषले जस धेरै राम्रोसँग पाउने खालको चाहिँ समय बनेको छैन। साना साना कुरामा अपजस या अपयश प्राप्त हुने खालको चाहिँ साना साना कुरामा अपयश अथवा अपजस पाउने खालको चाहिँ समय बनेको छ। आउने बाटो सरासर रूपमा आउने खालको समय देखिएको छैन। विशेष ध्यान दिनुहोला। सकेसम्म कामलाई प्राथमिकता भन्दा पनि बोलेर जित्ने अथवा बोलेर काम कार्यलाई अगाडि बढाउने प्रयास गर्नुभयो भने अझै राम्रो हुँदै जानेछ। गरेको लगानीले पनि प्रतिफल राम्रै दिलाउनेछ भने घर परिवार, आफन्त, इष्टमित्रबाट साथ सहयोगको अपेक्षा गर्न सकिनेछ। मन प्रसन्न रहनेछ। सानातिना कुरामा लगानी गरेर पनि तीव्रता प्राप्त हुनेछ भने फजुल खर्चीको योग बनेको देखिएको छ। विशेष गरेर कुनै पनि काम कार्यको थालनी गर्नुपर्दा विशेष गरेर आइतबार अथवा बुधबार अथवा मङ्गलबारको दिन कुनै पनि काम कार्यको सुरुवात गर्न सकेको खण्डमा काम कार्यले पनि तीव्रता प्राप्त गर्ने देखिएको छ। त्यस्तै गरेर तपाईलाई आश्विन महिनामा फाप्ने रङहरूको बारेमा कुरा गर्नुपर्दा विशेष गरेर सेतो अथवा क्रिम रङ, त्यस्तै गरेर रातो अथवा लाइट रातो यी कलरहरू विशेष तपाईको लागि राम्रा रहेका छन् भने हरियो अथवा खैरो अथवा सिल्भर कलर पनि तपाईको लागि उचित पर्न गएका देखिएका छन् भने विशेष गरेर कुनै पनि कामहरू सुरुवात गर्नुपर्ने खण्डमा लक्की अङ्क 3 अङ्क, 6 अङ्क अथवा 1 अङ्क अथवा 8 अङ्क तपाईको लागि विशेष शुभ मध्ये मानिएका छन्। कुनै पनि काम कार्यको थालनी गर्दा उत्तर तथा दक्षिण दिशाबाट काम कार्यको थालनी गर्नुभयो भने तपाईको काम कार्यले छिटोभन्दा छिटो सफलता प्राप्त गर्ने देखिएको छ। मीन राशिको लागि विशेष गरेर स्वास्थ्यको बारेमा कुरा गर्नुपर्दा विशेष गरेर नसासँग सम्बन्धित रोग, घुँडासँग सम्बन्धित रोग, पेटको खराबी अथवा पेटको विकार, शरीरको दाहिने भाग यानि कुमको एरियाको समस्या उत्पन्न हुने अथवा समस्या हुने खालको लक्षण देखिएको छ। विशेष सतर्कता अपनाउन जरुरी देखिन्छ। तपाईको लागि विशेष गरेर आश्विन महिना के कस्तो भन्ने बारे मीन राशिको लागि आजको लागि यति नै। यदि तपाईलाई आफ्नो राशिको नाम अथवा जन्मनाम थाहा छैन भने जन्मसाल, महिना, गते, जन्मेको समय इत्यादि कमेन्ट गरेर जानकारी लिन सक्नुहुनेछ। त्यस्तै गरेर विश्वको जुनसुकै कुनाबाट यदि तपाईँ हामीसँग अनलाइन माध्यमबाट ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसका लागि विशेष सम्पर्क गरेर फोन गरेर सम्पर्कमा आउन सक्नुहुनेछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्य रूपमा पनि सब्सक्राइब गर्न नभुल्नुहोला, साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, साथै लाइक तथा सेयर गर्न नभुल्नुहोला भन्दै आजको लागि विशेष प्रस्तुति आश्विन महिनाको मासिक राशिफलबाट म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको आश्विन महिना शुभ एवं मङ्गलमय रहोस्। आश्विन महिना सुखदायक, सफलतादायक, सोचेभन्दा राम्रो हुँदै जाओस्। यसैका साथ मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस विशेष प्रस्तुति आश्विन महिनाको मासिक राशिफलबाट म बिदा चाहन्छु। तपाईको आश्विन महिना शुभ एवं मङ्गलमय रहोस्। नमस्कार।